लागि महान महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। सबैले आनन्दित, आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभु, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई सबैले आफ्ना हात उठाउँदै महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना। सर्वाङ्ग, सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चित छु, निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चित छु, निर्धक्क छु, राजाहरूका महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। म एउटा बाइबल खण्ड पढ्न चाहन्छु, यसपछि हामी सुरुको प्रार्थनामा जानेछौँ। कलस्सी 3:16 को थोरै खण्ड र 17लाई पढ्न चाहन्छु। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त बास गरोस्। परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर। आमेन।
हामीलाई परमेश्वर बुवाले हरेक काम गर्दाखेरि, चाहे हामी जेसुकै काम गरौँ, रोजगारी गरौँ, व्यवसाय गरौँ, खेतीपाती गरौँ, पशुपालन गरौँ या कसैको जन्मदिन मनाउँ, जेसुकै काम गर्दा पनि हामीले परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशू ख्रीष्टको नाउँमा गर्नुपर्छ भनेर हामीलाई पवित्र शास्त्रले बताउनु भएको छ। यसकारण आजको यो पवित्र विवाहलाई परमेश्वरको चरणमा अर्पण गरिदिन हुनका लागि आदरणीय शान्तिनगर बाप्टिस्ट चर्चका पास्टर श्री किशोर राईज्यूलाई म सुरुको प्रार्थना गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु।
आउनुहोस्, आजको पवित्र विवाहको निम्ति हामी आशिष माग्नेछौँ। दया, अनुग्रह, प्रेम, कृपाले सधैँ भरिपूर्ण परमेश्वर, आजको दिनको निम्ति विशेष हामी धन्यवादी कृतज्ञता भएर आएका छौँ। तपाईँको छोरा डेनी र छोरी सुषमा बीचको पवित्र विवाह परमेश्वरले योजना गरे अनुसार आजको दिन सम्पन्न हुँदैछ। यसर्थ परमेश्वर पिता, तपाईँ परमेश्वरको उपस्थिति, पवित्र आत्मा, तपाईँ परमेश्वरको उपस्थिति बिना हामी कुनै पनि कुरो गर्न सक्दैनौँ। परमेश्वर पिता, आजको सम्पूर्ण यो पवित्र विवाहको सेवाकाईको कार्यभारहरू यहाँ सञ्चालक ज्यूको साथमा हुनुहोस्, सङ्गीत समूहको साथमा हुनुहोस्, उपस्थिति सम्पूर्ण तपाईँको छोराछोरीको साथमा हुनुहोस्, जति पनि विभागले आफ्नो ठाउँबाट काम गर्दै हुनुहुन्छ उहाँहरूको साथमा पनि हुनुहोस्। विशेष त आजको सेवक जसले चाहिँ यस पवित्र विवाहको करारमा मान्नुहुनेछ, तपाईँको दास छोरासँग पनि हुनुहोस्। सुरुदेखि लिएर अन्तसम्म तपाईँ परमेश्वरको सामर्थ्य हातमा समर्पण गर्दै प्रार्थना अनि बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
जब मैले के ठान्थेँ भने, म अब कस्तो परिवार हुर्केको भने प्राय प्राय वास्ता चाहिँ श्रीमतीले भन्दा पनि श्रीमानले धेरै गर्नुपर्छ भन्ने प्रकारको पृष्ठभूमि छ हाम्रो नेपालीहरूको बिचमा। होइन, बराबर हुनुपर्छ वास्ता। दुवैजनाले बराबर वास्ता गरेन भने गडबड हुन्छ, होइन? आफूले चाहिँ वास्ता नगर्ने अनि मेरो मात्रै वास्ता गरोस्, तैँले के लाइस्, मेरो श्रीमतीको चप्पल कुन छ, कुन कलरको छ तपाईँलाई थाहा छ भनेर सोध्छ। अब श्रीमतीले कुन कलर लगाएको किन थाहा पाउनु र? बिर्स्यो भने सकियो नि त। त्यो दिन त्यही कारणले गर्दा 3 दिनसम्म भात नपकाउने त्यस्तो परिवार हुन्छ र? हुँदो रहेछ समाजमा। तर प्रियहरू होसियार हुनुपर्छ। हामी ख्रिस्टमा विश्वास गर्ने मान्छेहरू। अघि भर्खरै हामीले भन्यो नि, गीत गायो, सबभन्दा पहिलो गीत गायो नि होइन, त्यो यस्तो घर बन्दैछ जुन घरले येशूलाई आदर गरोस्। आमेन। तपाईँलाई थाहा छ येशूलाई आदर गर्ने घर सुन्दर हुन्छ। त्यस कारणले गर्दा एउटाले अर्कोलाई वास्ता गर्नु पर्यो। अब महत्त्वपूर्ण कुरा चाहिँ हो हकदार। मैले यस्तो परिवार देखेको छु है, अब आफ्नो आफ्नो बानी होला, तर म त्यो बानी चाहिँ राम्रो हो चाहिँ भन्दिनँ। श्रीमानले कमाएको तलबहरू 3-4 ठाउँमा लुकाएर राख्छ अनि अलिकति मात्रै श्रीमतीलाई दिन्छ। तपाईँको श्रीमतीप्रति विश्वासयोग्य हुनुहुन्छ र सबै तपाईँको श्रीमतीको हकदार हो भने तपाईँसँग भएको सबै कुरा तपाईँको श्रीमतीको हो अनि तपाईँको श्रीमतीको सबै कुरा तपाईँको श्रीमानको। अब दुवैजनामा गोप्य कुरा केही पनि हुँदैन। म बाहिर प्राय प्राय सेवकाईमा हिँड्ने गर्छु। मलाई कसैले के कुरा गिफ्ट दियो भने के दिएछ भनेर हत्तपत्त म हेर्दिनँ। मैले जहिले पनि मेरो श्रीमतीलाई दिन्छु। अनि मलाई त कतिचोटि थाहा पनि हुँदैन कति दियो कति दिएको छ थाहा पनि हुँदैन। किनभने नि म बाहिर निस्किँदाखेरि सम्पूर्ण घर सम्हाल्ने चाहिँ श्रीमती हुन्छ। त्यो कुरा चाहिँ श्रीमानले बुझ्नुपर्छ। अनि अधिकारको हिसाबमा, हकको हिसाबमा दुवैजनाको बराबर हो। यो नेपाल सरकारले 30, 25, 35% भनेको छ नि, त्यो हामी मान्दैनौँ। नेपाल सरकारले जति प्रतिशत दिए पनि श्रीमान श्रीमती भनेको बराबर हो। श्रीमानको भिन्दै दराजको चाबी, श्रीमतीको भिन्दै दराजको चाबी भनेको त्यो परिवार गडबड हो, त्यो परिवारमा गडबड सुरु हुन्छ। तर दुवैजना खुल्ला हुनपर्छ, दुवैजना। कतिवटा अब कुराहरू यस्तो कुराहरू हुन्छ जुन कुराहरू श्रीमतीलाई मात्रै भन्नुपर्ने कुरा हुन्छ, कतिवटा कुराहरू श्रीमानलाई मात्रै भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा दुवैजना एक हुनु भनेको।
हाम्रो कतिवटा प्राइभेसीको कुरा हुन्छ नि दाजुभाइको, जुन कुरा आफ्नो बुवालाई भन्न सक्दैन, जुन कुरा आफ्नो आमालाई भन्न सक्दैन, त्यो कुरा कसलाई भन्ने त नि? श्रीमानलाई, श्रीमतीले, श्रीमतीले श्रीमानलाई। यस कारणले गर्दा नेपालीमा यो विवाहको पूर्णता त्यति बेला हुन्छ जब विश्वास हुन्छ, जब एउटाले अर्कालाई वास्ता गर्नुहुन्छ, अनि जब तपाईँले सम्पूर्ण कुराको हकदार चाहिँ एउटाले अर्कोलाई हुने अनुमति दिनुहुन्छ, अनि त्यो परिवार सुन्दर हुन्छ। तसर्थ म यहाँहरू दुवैजनालाई यो एउटा बाइबलको खण्ड पढेर म यतिमै राख्न चाहन्छु। त्यसपछि हाम्रो बहिनी कल्पना तपाईँ तयार हुनलाई अनुरोध गर्न चाहन्छु। अघि नै पढेको बाइबल पद हेर्नुहोस् है, यस्तो मिठो कुरो लाग्छ मलाई यो कुरा। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन। यस कारणले गर्दा डेनीको लागि सुषमा र सुषमाको लागि डेनी परमेश्वरले आजको दिनको लागि उहाँहरूको जन्मभन्दा अगाडि नै उहाँको योजनामा थियो, अनि त्यो योजना आज पुरा भयो। यो चाहिँ परमेश्वरको योजना हो। अनि बाइबलले के भन्छ, म त्यसको निम्ति त्यसलाई सुहाउने। कसलाई सुहाउने? डेनीको लागि सुषमा सुहाउने, सुषमाको लागि डेनी सुहाउने। डेनीलाई एक्लो हुँदा के के मनपर्छ, त्यो मन नपरेको कुराहरू सुषमालाई मन पर्दैन भने उसले भन्नुपर्छ, ए तिमीलाई मन परेन, ल ठिकै छ नि त भन्न सक्नुपर्छ। सुषमाले गर्दै गरेको कुराहरू यदि डेनीलाई मन पर्दैन भने मलाई मनपर्छ, तपाईँलाई मन नपरे हुन्छ भन्नु पाउँदैन। अब यदि सुन्दर परिवार बनाउने हो भने नि, मैले भने नि, म मेरो एकदमै अर्कै प्रकारको पृष्ठभूमिबाट आएको मान्छे हो। म यसरी उभिएर पास्टर हुने मान्छे कहाँ हो र? म त कहिले पनि सोचेको थिइनँ म पास्टर हुन्छु, यसरी सेवकाई गर्छु भनेर जिन्दगी कहिले नसोचेको मान्छे। तर जब परमेश्वरले जोडी हुन दिनुभयो नि, अनि त्यो जोडीद्वारा एउटा अर्कालाई सुधार्दै सुधार्दै आजको दिनसम्म हामी आएका छौँ। यस कारणले गर्दा परमेश्वरले के भन्दै हुनुहुन्छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति है, त्यसको निम्ति त्यसलाई सुहाउने, डेनीको निम्ति डेनीलाई सुहाउने, अरूलाई सुहाउने होइन। अनि सुषमाले कुनै पहिरन लाउँछ, कुनै कुरा लाउँछ भने उसको श्रीमानलाई राम्रो लाग्नु पर्यो के। श्रीमानलाई राम्रो लागेन भने हुँदैन। फल्नाले चाहिँ कस्तो राम्रो भनेको छ, तपाईँलाई नराम्रो लागेर हुन्छ भन्नु मिल्दैन। श्रीमानले मलाई मन परेन भने चाहिँ सकियो, स्वीकार गर्नु पर्यो। अब डेनीको विषय पनि त्यही हो होइन। अब दाजुभाइहरू पुरा रफमा हिँड्नु खोज्छ, च्यात्तेको लुगा लाएर हिँड्ने कुराहरू होला। सुषमाले खबरदार भनेपछि त्यो च्यात्तेको लुगा भुइँको पोछा बनाइहाल्ने, लाउँछु के गर्छस् मैले कमायो भन्नु पाउँदैन। अब किन भन्दा यहाँ बाइबलले लेखेको छ नि त होइन, म त्यसको निम्ति त्यसलाई सुहाउने, डेनीको निम्ति सुषमालाई सुहाउने, सुषमाको निम्ति डेनीलाई सुहाउने परमेश्वरले आजको दिन यो पवित्र विवाह जोडिदिनु भएको छ। आमेन। यो हो क्या विवाहको सम्बन्ध भनेको चाहिँ। अब पो सुरु हुन्छ त होइन। हामीले हेर्दाखेरि वेडिङ भन्छ अनि म्यारिज भन्छ होइन, म्यारी। तपाईँले याद गर्नुपर्ने कुरा के भन्दाखेरि यो त वेडिङ भनेको त खालि यो विवाहको सम्बन्धको कुरा मात्रै हो। वास्तवमा आजदेखि सुरु हुन्छ दुवैजनाको जीवन चाहिँ है। त्यो चाहिँ हो विवाहको सुरुवात चाहिँ अब हुन्छ, मृत्युसम्म विवाह भइरहन्छ। कहिलेकाहीँ भने तेरो बाउको बिहा देखाइदिउँ भनेको चाहिँ के होला भनेको त खतरा रहेछ, तेरो बाउले बिहा गरेर दुःख पायो नि, त्यस्तो बिहा गरेको दुःख पाएको देखाइदिउँ भनेको रहेछ होइन। अब त्यस्तो हाम्रो हुँदैन है, हाम्रो त्यस्तो हुँदैन। हाम्रो त एकदमै सुन्दर, अघि हामीले भने नि हाम्रो परिवार चाहिँ नमुनाको परिवार जोडी हुनपर्छ। मलाई निश्चय नै प्रार्थना गरिराख्नु भएको हुनपर्छ। हाम्रो मण्डलीमा त हामी प्रत्येक जवानहरूको लागि हरेकचोटि प्रार्थना गरिरहेका हुन्छौँ नि। एउटा विषयमा हामी सधैँ प्रार्थना गर्छौँ, हाम्रा छोराछोरीको पवित्र विवाह होस् भनेर प्रार्थना गर्नुहुन्थ्यो होइन? गर्नुहुन्थ्यो? ओके, आज प्रार्थनाको उत्तर पाउनुभयो? पायौँ। याद गर्नुहोस् है, मलाई लाग्छ हाम्रो शान्तिनगर ब्याप्टिस्ट चर्चले नि त्यसरी प्रार्थना गर्नुहुन्छ, धेरैवटा मण्डलीले यसरी प्रार्थना गर्नुहुन्छ। अनि यही प्रार्थनाको प्रत्युत्तर हो आजको पवित्र विवाह। म त यो करार विवाहहरू, हात बाँधिने विवाहहरू दिँदै गर्दाखेरि कहिलेकाहीँ आफूलाई दुःख लाग्छ, के गर्नु, हात बाँधिनै पर्छ। तर यो पवित्र विवाह दिँदै गर्दाखेरि चाहिँ मलाई गर्व लाग्छ। अनि मैले भन्ने गर्छु है, म यस्तो डरलाग्दो रफ भएर हिँड्ने मान्छेलाई पनि परमेश्वरले यसरी तयार गर्नुभयो कि मलाई पनि पवित्र विवाह दिनको निम्ति, पवित्र विवाह गर्नको निम्ति मलाई परमेश्वरले तयार गर्नुभयो। अनि म शिर ठाडो पारेर विवाहको कार्यक्रम राम्रोसँग चलाउन सक्छु। नभए आजभोलिको जवानले के भन्छ, ऊ बुढा हेर न, आफ्नो जमाना चाहिँ भागी बिहा गर, अहिले चाहिँ धमास दिन्छ भनिहाल्छ।
आजभोलिको जमानाले पक्कै भन्छ, तर मलाई भन्नु सक्दैन, किनभने मैले भागी बिहा गरिनँ। यति डरलाग्दो समस्या आयो हामी दुवैजनाको बिचमा, तर त्यो समस्यालाई हामीले प्रार्थना गरेर समाधान गऱ्यौँ। धेरैजनाले प्रार्थना गर्नुभयो अनि हाम्रो पवित्र विवाह भयो। अनि यो पवित्र विवाह आज मैले यसरी भन्दै गर्दा मलाई पनि गर्व लाग्छ हाम्रो छोराछोरीको यो पवित्र विवाहको विषयमा। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ त्यसलाई सुहाउने कतिजना? हजुर कतिजना? एकजना। मलाई हेर्नुहोस् न, कतिजना? एकजना। धेरैजना होइन। जुन हेरे राम्रो, घाममा हेऱ्यो पनि त्यस्तै भन्न पाउँदैन। अब जुन जस्तै होस्। त्यही भएर म मेरो श्रीमतीलाई डायलग दिन्छु जहिले कहिलेकाहीँ, काला वा त क्या वा दिलवाला हुँ भन्ने गर्छु है, याद गर्नुहोस् है। यो परमेश्वरले बनाइदिनु भएको सम्बन्ध हो, जोडी हो के। अनि मेरो श्रीमतीलाई देखेर कतिजना होइन तपाईँहरूको जोडी हो र पनि भन्ने गर्छ कतिजनाले है। त्यति बेलाको जमानाको अब निकै राम्री, अनि म चाहिँ मान्छे पनि फु गर्दा लड्ने खालको, अब यस्तै पङ्खा उभ्दा मलाई त लडाइदिन्छु लाग्थ्यो। नामै हड्डी, फेमस नाम, साह्रै दुब्लै, त्यस्तो मान्छेलाई खोइ किन मन परायो थाहा छैन। तर अहिले बुझ्छु, एउटाले अर्कोलाई वास्ता गर्नलाई रहेछ, एउटाले अर्कोलाई हकदार गर्नु रहेछ, एउटाले अर्कोलाई विश्वासमा जिउनु रहेछ। अनि हामी दुवैजनाले धेरैजनालाई यही विश्वासमा, यही वास्तामा, यही हकदारमा जिउन सिकाउनुलाई पो परमेश्वरले हामीलाई खडा गर्नुभएको रहेछ। आमेन। यो दुवैजनाको जोडी पनि त्यस्तै बनोस्। हामी सबैजनाको यही शुभकामना छ मण्डलीको तर्फबाट र यही आशीर्वाद पनि छ। धेरै धन्यवाद। म बाँकी समय हाम्रो कल्पना बहिनीलाई दिन चाहन्छु। हाम्रो मण्डलीको डिकनजी हुनुहुन्छ र साथै हाम्रो दुलहीको आमा हुनुहुन्छ। उहाँले अगाडि आएर केही धन्यवादको शब्द राख्नुहुनेछ। त्यसो तपाईँले दुलहा र दुलहीलाई भेट्न सक्नुहुन्छ। हुन्छ, हामी जोडसँग ताली बजाउँ। दिवस हाम्रो कल्पना बहिनी बोल्दै गर्नुहुँदा म कृपा गरी दुलहा पक्ष र दुलही पक्षको आफन्तहरूलाई आउनुहोस्, तयारी भइदिनुहोस्। म तपाईँलाई एकछिनपछि बोलाउँछु र एक आपसमा चिनापर्ची गर्ने काम गर्नेछौँ। त्यसपछि हामी समापन गर्नेछौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको सर्वप्रथम। अनि हाम्रो पास्टर बुवालाई पनि म धन्यवाद दिन चाहन्छु आजको यो र सम्पूर्ण विश्वासी जनहरूमा म जय मसीह भन्न चाहन्छु। सम्पूर्णलाई जय मसीह। र जति पनि आजको यो मेरो छोरी अनि ज्वाइँको पवित्र विवाहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, हजुरहरूलाई नमस्कार साथै धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँनिर विवाहको लागि खटिराख्नु भएको छ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। जतिजनाले आशीर्वाद दिनलाई हाम्रो दाजुभाइहरू अनि हाम्रो आफ्ना आफन्त अनि छरछिमेकीहरू आउनुभयो, हजुरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जति पनि किचनमा खटिराख्नु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो सञ्चालकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो विवाह दिनुहुने गुरुबालाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले असल प्रकारले विवाहलाई सम्पन्न गर्नुभएको छ। हुन्छ, यति नै होला। म अलिकति डराउँछु है, डराइराखेको छु। सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जन्ती पक्षलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सम्धि सम्धिनीलाई पनि सम्पूर्णलाई जय मसीह। हुन्छ, यति नै बोल्छु।
हवस् हवस्, हुन्छ, धन्यवाद धन्यवाद।
यो समय फेरि हाम्रो पास्टर बुवालाई दिन चाहन्छु।
म ढिलो नगरिकन मैले सुनेअनुसार बेहुला पक्षको पहिला, त्यसपछि बेहुली पक्षको फोटो खिच्नलाई सजिलो हुन्छ भन्ने कुरा आएकाले गर्दाखेरि सबैभन्दा पहिला म बेहुली पक्षको, बेहुला पक्षको तपाईँ आफन्तहरू माथि चढ्दा त सायद यो थाम्छ कि थाम्दैन त मलाई थाहा भएन। हामी चाहिँ यसरी लाइन लगाउने गर्थ्यौँ दुवैजनालाई, दुवै पक्षकोलाई नि, बेहुला बेहुली यसरी के कसो गरौँ आनन्द, फोटो खिच्दा पछि खोज्दा हुँदैन, पहिला चाहिँ उहाँहरूलाई यसरी उभ्याउने लामो गरेर, अनि उहाँहरूले पालिपिलो हुन्छ, बेहुली पक्षको त्यो हुन्छ कलम पनि म यहाँबाट भनिदिन्छु, ल्याइदिनुहुन्छ होला। त्यो बेहुली पक्षको कृपा गरी त्यो खदाहरू के के छ ल्याइदिनु होला। यसो गरौँ, फोटो खिच्ने कामहरू बिस्तारै गरौँला, के छैन। हामी यसो गरौँ, बेहुला पक्षको जो जति तपाईँहरू नजिकको सम्बन्धहरू हुनुहुन्छ, कृपा गरी मण्डलीको अगुवाहरूसहित हजुरहरू मेरो यो हात दाहिने हातपट्टि आएर यसरी उभिदिनुहोस्। तपाईँहरूको उमेर अनुसारको आफन्तहरू अनि हाम्रो दुलहाले दुलहीलाई चिनाउनुहुन्छ उहाँ उहाँ भनेर यति बेला हामी ढोकभेट गर्नेछौँ। र साथै दुलही पक्षको पनि हाम्रो डिकनज्यू यो कुर्सीहरू हटाइदिनुहोस् न। अनि दुलही पक्षको पनि बाजेहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, अनि कृपा गरी तपाईँहरू पनि यहाँ उभिदिनुहोस्। अनि तपाईँहरूलाई परिचय गराउनु हुनेछ उहाँ फल्ना फल्ना भनेर, अनि हामी ढोकभेट गर्नेछौँ। हाम्रो विवाहको कार्यक्रम सकिसकेको छ है, अब हामी छोटो रूपमा गर्नेछौँ। कृपा गरी ठाउँ सानो भएको कारणले गर्दाखेरि हाम्रो जवानहरूले कृपा गरी यो अलिकति सारिदिनु नि, यो फुलहरूलाई एक एकवटा कुर्सी निकालेर अलिकति सारिदिनुहोस्, थोरै थोरै। धन्यवाद। हुन्छ, यो दाहिने साइडमा, मेरो दाहिने साइडमा, यतापट्टि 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 यसरी फर्केर हजुर तपाईँहरूको साइनो अनुसारको यसो बसिदिनुहोस्, जेठो कान्छो मिलाएर चाँडो गरिदिनुहोस्, चाँडो गरिदिनुहोस्। अनि हाम्रो दुलही पक्षको पनि चाँडोभन्दा चाँडो आइदिनुहोस्। कहिलेकाहीँ बाटोमा ठङ्ग ठोकिँदाखेरि को को नहोस्, ए सम्धिनी हुनुहुँदो रहेछ, सम्धि हुनुहुँदो रहेछ भन्ने चिना परिचय होस् न। हाम्रो दुलही पक्षको पनि चाँडोभन्दा चाँडो आइदिनुहोस्, छिटो छिटो बाजेहरू आइदिनुहोस्, आमा बुबा, आफन्तहरू, बहिनीहरू, भाइहरू सबैजना आइदिनुहोस्। हुन्छ, उहाँहरू आउँदै गर्नुहुँदाखेरि हाम्रो डेनी बाबुले सुषमाको हात पक्डिनुहोस्। अनि त्यसपछि खै ल्याउनु भयो खदा, चाँडोभन्दा चाँडो। हाम्रो पास्टरज्यू र डिकनज्यूहरू पनि आउनुहोस् न, तपाईँहरूलाई पनि चिनाउनु बडो रमाइलो हुन्छ। हजुरहरू पनि उभिदिनुहोस्। ओके, हुन्छ। हाम्रो यो कसैले कुनै जवान छोरीले पक्रिदिनु नि, यो बहिनीले होइन, हाम्रो मण्डलीको जवान छोरीहरू चाँडो आउने त यो पक्रिनुलाई। हाम्रो नानी बाबु डेनीले, हाम्रो ज्वाइँज्यूले होइन पक्रिने होइन, यो पक्रिने होइन, हाम्रो के अरे उहाँले चिनाउनुहुन्छ। अनि हाम्रो नानी सुषमाले त्यो खदा उडाइदिँदै आशीर्वाद थाप्ने, यदि कोही आशीर्वाद दिनै उल्टै थाप्नु पर्नेछ भने पनि निहुरेर आशीर्वाद थाप्नु होला। डेनीको देवर हुनुहुन्छ होला, नन्द हुनुहुन्छ होला। ओके, हुन्छ। ज्वाइँले चिनाउनुहुन्छ, नानीले लगाइदिनुहुन्छ। ठिकै छ नि, के छ, पहिला उहाँलाई पक्रिनु, जति छ त्यति, पुगेन भने ठिक छ, यो गयो, पुगेन भने केही छैन, खदा लाउनु पाएन भने रिसाउनुहुन्न नि। ल त हाम्रो यहाँ पास्टरज्यूदेखि सुरु गर्नुहोस् ल, चिनाउनुहोस्, आशीर्वाद थाप्ने है नानी, आशीर्वाद थाप्ने, त्यसपछि यो खदा लगाइदिने, ल खदा लगाइदिने नानी।
एकछिन धैर्य गर्नुहोला, उहाँहरूको आफन्तहरूलाई हाम्रो दुलही नानीलाई चिनाउँदै हुनुहुन्छ। खदा पुगेन भने ए हामीलाई छुट्यायो नभन्नु होला। हाम्रो यता कल्पना बहिनीको तर्फबाट यति नै हुनुहुन्छ है आफन्तहरू। हुन्छ, धन्यवाद। हाम्रो विवाह सम्पन्न भइसकेको छ। अब यो भेटघाटपछि कृपया गरिहरू हामी सबैभन्दा पहिला हाम्रो जन्ती पक्षबाट आउनुभएकाहरूलाई हामी खानाको व्यवस्था गर्छौँ। तसर्थ यो ढोकभेटपछि कृपया गरी हाम्रो जो जो चाहिँ खट्नु भएको छ मण्डलीबाट कृपया गरी जन्ती पक्षको ज्यूहरूलाई सबैजनालाई लिएर जानुहोस् र उहाँहरूलाई खानाको निम्ति तयारी गरिदिनु उनीहरूलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु। हुन्छ, त्यहाँ सक्यो भने यताबाट यहाँबाट आउनुहोस्। अब यहाँ बाजे बजो हुनुहुन्छ, बाजे हुनुहुन्छ यहाँ। अनि हाम्रो सुषमा नानीले चिनाइदिनुहोस् अनि आशीर्वाद थाप्नुहोस्। दुवैजनाले आशीर्वाद थाप्नु राम्रो हुन्छ। ल आशीर्वाद थाप्नुहोस्। ल ल आशीर्वाद थाप्नुहोस् दुवैजनाले। सुषमाले पनि आशीर्वाद थाप्ने। सानो भयो भने कोही त फेरि साइनोमा बाजे हुन्छ है फेरि। हुन्छ, म यति बेला हाम्रो जन्ती पक्षका, हाम्रो दुलहा पक्षका आफन्तजनज्यूहरूलाई सबैजनालाई हजुरहरू आफ्ना यथास्थानमा जान सक्नुहुन्छ। धेरै धन्यवाद तपाईँको उपस्थितिको निम्ति। हाम्रो जो जति खटिनु भएको छ कृपया गरी आउनुहोस् र हाम्रो जन्ती पक्षकहरूलाई लिएर जानुहोस् यदि खाना तयार भइसकेको छ भने। हवस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई यो पवित्र विवाहमा यहाँहरूको सहभागिताको निम्ति धेरै धन्यवाद। हाम्रो सानो नानीहरूलाई अहिले यो टेबलहरूमा बस्नलाई होइन, अहिले हाम्रो पाहुनाहरूलाई हो, त्यहाँबाट कृपया गरी हाम्रो नानीहरूलाई अहिले हुन्छ। यो सम्पूर्ण कार्यको निम्ति सम्पन्न भएको घोषणा गर्दै म प्रार्थना गर्छु र हामी आजको विवाहको कार्यक्रम यहीँ समापन गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सम्पूर्ण विवाहको पवित्र बन्धनको कार्यहरू सम्पन्न भएको छ। तपाईँ परमेश्वरलाई सबै कुराबाट धन्यवाद दिन्छौँ, किनकि तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुभयो। आजको यो कार्यक्रममा तपाईँको छोरा जस्तै यो कार्यक्रम चलाउनु भयो, आशीर्वाद दिनुभयो, तपाईँलाई धन्यवाद छ। सूचना प्रवाह गर्नुहुने अनि विशेष गरी स्वागत गर्नुहुने तपाईँको छोराको लागि धन्यवाद। अनि हामी प्रार्थना गर्छौँ सङ्गीत झुन्डको लागि पनि तपाईँलाई धन्यवाद। अनि तपाईँ परमेश्वरले जो जसले जुन जुन प्रकारको जिम्मेवारी लिनुभएको छ त्यो जिम्मेवारी प्रभु भरैसम्म पुरा गर्नको निम्ति तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् भनिकन बिन्ती गर्दै आजको दुलहा र दुलहीको निम्ति पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु किचनमा जे जति बनेको छ, जो जो खट्नु भएको छ सबैलाई नै तपाईँले आशीर्वाद दिनुहोस्। अब यो सबै कार्यक्रमलाई, यो विवाहको सम्पूर्ण कुरालाई तपाईँको हातमा समर्पण गरिकन धन्यवाद दिँदै सबै कुराको लागि धन्यवाद भन्छौँ येशू तपाईँको नाउँमा, आमेन। हवस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। जय मसीह। हुन्छ, हाम्रो अगुवाज्यूहरू कृपा गरी पाहुनाहरूलाई लिएर जानुहोस् अनि अरूहरू चाहिँ तपाईँहरू उहाँहरूलाई भेट्न आउन सक्नुहुन्छ। दुलहा दुलहीलाई भेट्नुहोस्, आशीर्वाद दिनुहोस्। यो समय तपाईँहरूलाई नै हो। अहिले गीत गाउने होइन ल। सबभन्दा पहिला हाम्रो आजको दुलहाले यो औँठी लगाइदिनुभन्दा अगाडि उहाँले मसँग एउटा प्रतिज्ञा, त्यो खोलिदिनुहोस् न ल, त्यो खोलिदिनुहोस्। अनि त्यसपछि मलाई यस्तो गर्नु मन लाग्यो, मैले उहाँहरूको अगाडि दोहोऱ्याउनु भन्दा, किनभने उहाँहरू दुवैजना पढेको हुनुहुन्छ र उहाँले पालैपिलो आफैले यसलाई घोषणा गर्नु राम्रो हुन्छ। तसर्थ हाम्रो डेनी बाबुले सबभन्दा पहिला त्यहाँ लेखेको कुरालाई हामी सबैजनाले सुन्ने गरी तपाईँले पढिदिनुहोस्।
आज अनुग्रह चर्च मण्डली इटहरी 5 को यो प्राङ्गण
एकछिन ल, त्यो होइन, त्यो होइन, मैले अघि देखाएको थिएँ नि यो।
म डेनी मगरले यो प्रतिज्ञा गर्दछु कि श्रीमती सुषमा कम्थे, मैले तिमीलाई परमेश्वर र मण्डलीको अगाडि मेरो श्रीमती भनी हृदयबाट स्वीकार गरेको छु। हामी दुई बीचको एकता, प्रेम, मृत्युले बाहेक अरू कुनै कुराले हामीलाई छुटाउन सक्दैन। म तिम्रो दुःखमा सुखमा सहभागी निरन्तर हुनेछु। जीवनमा कुनै घटी कमीमा सम्पूर्ण तवरले साथ दिनेछु र कुनै अङ्गभङ्ग भए पनि तिमीलाई त्याग्ने छैन। तिम्रो र मेरो बिचमा भएको पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप तिमीलाई श्रीमती भनी स्वीकार्दै यो औँठी प्रदान गर्दछु।
हामी जोडसँग ताली बजाउनेछौँ। अब दुलहीले पनि चर्को स्वरमा पढिदिनुहोस्, उहाँलाई त्यो
म सुषमा कम्थे यो प्रतिज्ञा गर्दछु कि श्रीमान डेनी मगरज्यू, मैले तपाईँलाई परमेश्वर र मण्डलीको अगाडि मेरो श्रीमान जीवनसाथी भनी हृदयबाट स्वीकार गरेको छु। हामी दुई बीचको एकता, प्रेम, मृत्युले बाहेक अरू कुनै कुराले हामीलाई छुट्याउन सक्दैन। म तपाईँको दुःखमा सुखमा सहभागी निरन्तर हुनेछु।
हुनेछु
जीवनमा कुनै घटी कमीमा सम्पूर्ण तवरले साथ दिनेछु र कुनै अङ्गभङ्ग भए पनि तपाईँलाई त्याग्ने छैन।
भए पनि।
तपाईँ र मेरो बिचमा भएको पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप तपाईँलाई श्रीमान भनी स्वीकार्दै यो औँठी प्रदान गर्दछु।
धेरै धन्यवाद। हामी मण्डली यति बेला उठ्नेछौँ, हामी जोडसँग ताली बजाउनेछौँ उठेर, र साथै हाम्रो डेनी बाबुले यो होइन त्यो औँठी पहिला हाम्रो छोरी सुषमालाई हवस्, धन्यवाद हाम्रो बाबुहरूलाई। ओके, अलिकति हातमाथि गर्नु अरे फोटो खिच्नलाई हुन्छ, अनि औँला यस्तो गरेर हजुर हुन्छ। हामी ताली बजाउँदै जानेछौँ र हाम्रा डेनी बाबुले हाम्रो नानी सुषमालाई यो औँठी लगाइदिनु हुनेछ, कुन औँलामा लगाइदिने मैले भन्नु परेन, उहाँलाई सबै थाहा रहेछ। ल लगाइदिनु भयो, धन्यवाद। यसै गरी नै हाम्रो नानी सुषमाले पनि हजुर लगाइदिनु न। ताली ताली बजाउनेछौँ, जोरसँग ताली बजाउनेछौँ। धेरै धन्यवाद। अब हामी धन्यवाद। हुन्छ, हाम्रो क्वायरले एउटा गीत गाउनुहुनेछ, त्यसपछि यो गीत अनुसार आज हामी अझ धेरै राम्रोसँग बुझ्नेछौँ। हजुर,
जब पहिला विवाह भयो आदम र हव्वाको, ईश्वर हाजिर हुनुभयो, विवाह आशिषित हो।
हेलो हेलो।
आजको यो विवाहमा ईश्वर उपस्थित छ। सुषमा र डेनी दुईलाई आशीर्वाद दिनेछ। फेरि सबैले सुषमा र डेनी, सुषमा र डेनी दुईलाई आशीर्वाद दिनेछ। हे परमेश्वर यो बेहुली दिँदैछौ दुल्हालाई, जसरी अघि हव्वा दिनुभयो आदमलाई, प्रभु यी दुईको हृदय जोडी एक बनाउनुहोस्। दुःख सुखमा प्रभु येशू कहिले नछाड्नुहोस्। अहे पवित्र आत्मा उत्रेर आउनुहोस्। यी दुईमा सधैँ मेल होस्, प्रेमको आशिष वर्षोस्। खराबीदेखि बाँच्न सहायता दिनुहोस्। जब दुईले संसार छोड्छ, स्वर्गमा ठाउँ दिनुहोस्। जब पहिला विवाह भयो, जब पहिला विवाह भयो आदम र हव्वाको, ईश्वर हाजिर हुनुभयो, विवाह आशिषित हो। फेरि एकचोटि आजको यो विवाहमा, आजको यो विवाहमा ईश्वर उपस्थित छ। सुषमा र डेनी, सुषमा र डेनी दुईलाई आशीर्वाद दिनेछ। सबैले फेरि सुषमा, सुषमा र डेनी दुईलाई आशीर्वाद दिनेछ।
धन्यवाद हाम्रो क्वायरज्यूहरूलाई। तपाईँहरू दुवैजना फेरि यसरी नै एक अर्कालाई हेर्नुहोस्, हुन्छ। यति बेला हामी तपाईँहरू सबैजना उभिराख्नुहोस्, मैले बस्नु भनेको छैन, एकछिन न, एकछिन न, हतार नगर्नुहोस् न है। अब सक्यो, अब सक्यो। यति बेला हाम्रो डेनी बाबुले हाम्रो सुषमालाई देखेको त धेरै वर्ष भएको थियो होला होइन, धेरै वर्ष भएको थियो। अनि यो दुलहा र दुलही हुँदा यति बेलाको हेराइ भिन्दै हुन्छ। अनि अझ यो घुम्टोमा भइराखेको, अब अहिलेको घुम्टो त सबै देखिँदो रहेछ, पहिला पहिला घुम्टो त झ्याम्मै लगाएको हुन्थ्यो, अहिले त अब भन्नु पनि अप्ठ्यारो लाग्यो है। तर जे होस्, यति बेला हाम्रो डेनी बाबुले हाम्रो नानी सुषमा अब डेनी बाबुको आफ्नै भइसक्यो, तसर्थ नानी सुषमाको घुम्टोलाई उहाँले बिस्तार उहाँले पछाडि अनि पछाडिको साथीले पनि सहायता गरिदिनुहोस् र उहाँले त्यो घुम्टो पछाडि लाँदै गर्दा हामी जोरसँग उहाँलाई ताली बजाउँदै छौँ। एउटा रमाइलो हेराइ, एउटा अर्कालाई स्वीकृतको हेराइ पनि हो। हुन्छ डेनी बाबु बिस्तारै हुन्छ, पछाडिको साथीले पनि सहायता गरिदिनुहोस्। हामी हुन्छ तपाईँले ल्याइदिनु भएको त्यो के छ त्यो पनि लगाइदिनुहोस्। हाम्रो डेनी बाबुको हात कामेको छैन जे होस्, नभए त हात पनि काम छ है। ल खै हाम्रो यता दुलै पक्षको त कोही पनि कराउँदैन त, के भयो पुलोको याद आउँदैछ, कराउँ न ओ गरौँ हो यो पो त नि, स्याबास। ओके अब यतै फर्क्यौँ, के छैन। ल हुन्छ, हजुरहरू बसिदिनुहोस्, धन्यवाद, धेरै धन्यवाद। क्वायरहरू कतै नजानु होला। र नृत्य गर्ने ग्रुप पनि कहाँ छ, कृपा गरी अगाडि नै तयार भइराख्नुहोस्। नृत्य गर्नेहरू बोलाइ बोलाइ राख्नु नपरोस् है त, नानीहरू को को तयार हुनुभएको छ। ओके, अब म तपाईँहरूको अगाडि हामी दुवैजनाको विवाहको यो कार्यक्रम लगभग लगभग सम्पन्न भइसकेको छ। दुवैजना श्रीमान श्रीमती, अब हामीले उहाँहरूलाई यो घोषणा गर्ने हामीलाई यो अवसर मिल्यो, प्रभुलाई धेरै धन्यवाद हामी दिन्छौँ। र हाम्रो जवानहरूले तपाईँहरूको अगाडि उहाँहरूको विशेष गरी बधाईको गीतहरू गाउनुहुनेछ। र साथै मैले कहिले पनि गीत गाएको देखेको थिइनँ हाम्रो एकजना बाबुलाई, ऊ चाहिँ खालि यो साउन्ड सिस्टममा मात्रै बस्ने काम गर्थ्यो, तर दिदीको बिहेमा भाइ तयार भएको छ है गीत गाउनलाई, म पनि गाउँछु भनेर भनिरहेछ। अनि यति बेला खै गीत गाउँदै रुवाउने हो कि के गर्ने हो मलाई थाहा भएन, तर जे होस् तयारी भइरहन पनि अनुरोध गर्न चाहन्छु। र यति बेला हाम्रो बिचमा एउटा काम चाहिँ म सकिहाल्छु र अनि त्यसपछि मात्र यो केक काट्ने कामहरू हामी गरौँला। हाम्रो अनुग्रह मण्डलीले जहिले पनि हामीले विवाहपछि एउटा प्रमाणपत्र दिने गर्छौँ। अनि यो प्रमाणपत्र चाहिँ विवाहको निम्ति यो सर्टिफिकेट अफ म्यारिजको लागि तपाईँहरूलाई यो सजिलो पनि हुन्छ, धेरैचोटि कतिवटा कागजी कुराहरू गर्नलाई पनि भनेर हामीले साक्षी दुईजना बस्नुहुनेछ र दुलहा दुलहीले पनि सिग्नेचर गर्नुपर्नेछ। र म एउटा मण्डलीको पास्टर भएको कारणले गर्दाखेरि म यहाँ पास्टरको पनि यहाँ सिग्नेचर हुनेछ। म यति बेला अनुरोध गर्न चाहन्छु दुलहा पक्षबाट हाम्रो आदरणीय पास्टरज्यू नै हुनुहुन्छ, कृपया गरी हजुर नै अगाडि आइदिनुहोस्। र यसै गरी म दुलहीको पक्षबाट सिग्नेचर गरिदिनु हुनलाई हाम्रो कता हुनुहुन्छ डिकन राजन राई, ओके हाम्रो सभासद भएर आउनुभएको छ आज उहाँ। पहिला म दुलहा र दुलहीलाई यसमा सिग्नेचर गर्न लाउँछु र त्यसपछि चाहिँ अनि हामी पालैपिलो सिग्नेचर गर्नेछौँ। यो नयाँ सिटी, thank you.
हुन्छ, हामी दुलहाको पक्षबाट हाम्रो आदरणीय पास्टर किशोर राईज्यूले, यसै गरी हाम्रो दुलहीको पक्षबाट हाम्रो मण्डलीको डिकन राजन राईज्यूले सिग्नेचर गर्नुहुनेछ। धेरै धन्यवाद हजुरहरूलाई, धन्यवाद। म पनि सिग्नेचर गर्नेछु र साथै thank you. हस्, धन्यवाद हाम्रो पास्टरज्यूलाई र डिकनज्यूलाई। हामी हाम्रो मण्डलीको तर्फबाट उहाँहरूलाई यो दिनुभन्दा पहिला कृपा गरी त्यो सिग्नेचर गरिदिनुहोस्। तपाईँ दुवैजनाले पालेपिलो र जहाँ जहाँ लेखेको छ कृपा गरी त्यहाँ हामीले दुईवटा फाइल तयार गरेको कारण चाहिँ एउटा फाइल चाहिँ हामी रेकर्डमा राख्छौँ र एउटा चाहिँ उहाँहरूले परिवारमा लिएर जानुहुन्छ ताकि यो सजिलोको लागि। यस अनुग्रह चर्च इटहरीका म आफै मेरो बाहुलीबाट परमप्रभुको उपस्थिति तथा मण्डलीको पवित्र जनको जीवित साक्षीमा आज मिति 2082 साल भाद्र 9 गते सोमबारको दिन यस मण्डलीको छोरी सुषमा राई र इटहरी 2 शान्तिनगर सुनसरी निवासी डेनी थापा मगरको बीचमा पवित्र विवाह मण्डलीको पवित्र विधि बमोजिम सुसम्पन्न भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। हामी सबैजना जोडसँग ताली बजाउनेछौँ र सिग्नेचर सकियो, मलाई दिनुहोस्। हुन्छ, हामी अनुग्रह मण्डलीको तर्फबाट उहाँहरू सबैजनालाई बधाईसँगै परमेश्वरले यो जोडीलाई प्रशस्त आशिष दिनुभएको होस् भनिकन पनि म शुभकामनासहित आशीर्वाद पनि दिँदै म दुवैजनालाई यो प्रमाणपत्र दिन चाहन्छु। दुवैजनाले हात बढाउनु होला र साथै दुवैजनालाई यो प्रमाणपत्र छ, बधाई छ, परमेश्वरले आशिष दिनुभएको होस्। Thank you very much. यो राख्नु होला, तपाईँहरू दुवैजनाको लागि हो। म अब चाहिँ दुवैजनालाई तपाईँहरू एकछिन बस्दिनुहोस्, एकछिनपछि केक काटौँला, तपाईँहरू बस्दिनुहोस् र साथी दुवैजना साथी भएर आउनुभएको पनि बस्दिनुहोस्। म यति बेला हाम्रो मण्डलीको जवानहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आज सुषमा दिदी बहिनी साथीको लागि भनेर गीत तयार गर्नुभएको छ, कृपया गरी तपाईँहरू तयार भएर आइदिनुहोस्। र त्यसपछि सक्यो? ए ओके, धन्यवाद। त्यसो हो भने हाम्रो आजको दुलहीको भाइ एलोन र करण दुवैजना मिलेर आज विशेष गीत उहाँहरूले गाउँदै हुनुहुन्छ। हामी उहाँहरूलाई अगाडि बोलाउन चाहन्छौँ। कता हुनुहुन्छ कृपया गरी चाँडो आइदिनुहोस् र नृत्य गर्ने ग्रुप पनि कृपया गरी तयार भएर चाँडो तपाईँहरू अगाडि आएर बसिराख्नुहोस् है त। कता जानुभयो हाम्रो गीत गाउने हाम्रो दुईजना भाइहरू? ओके, आउँदै हुनुहुन्छ। गीत गाउने ग्रुपले कृपया गरी कुन गीत हो यता अपरेटर दाजुहरूलाई दिइराख्नु होला। हाम्रो अगाडि यो केक आएको छ। अब म यो केक काट्नलाई नै सायद दिनुपर्छ जस्तो लाग्यो मलाई। उहाँहरू अलिक ढिलो गर्नुभयो। उहाँहरू आउँदै गर्नुहुँदाखेरि म यति बेला दुवैजनालाई अथवा चारजनालाई नै उठिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो एलोन र करण कता जानुभयो? चाँडो आउनुहोस् न, चाँडो चाँडो चाँडो। तपाईँहरूले गीत गाउँदै गर्दा यो केक काट्न पायो भने एकैचोटि समय ठ्याक्कै मिल्छ। अगाडि आइदिनुहोस्। हामी दुवैजनालाई जोडसँग ताली बजाइदिनेछौँ।
ताली बजाउँ, अझै जोडसँग ताली बजाउँ। र उहाँहरू आउँदै गर्नु हुँदाखेरि यति बेला हामी यो केक आएको छ, हामी सबैलाई थाहा छ यो केक कति सुन्दर प्रकारले डिजाइन गरेको छ। अनि यो केक खाँदाखेरि चाहिँ अमिलो हुन्छ होइन त? हजुर, कस्तो हुन्छ केक? गुलियो हुन्छ है, गुलियो हुन्छ। अनि यो केक भन्दा पनि उहाँहरूको जीवन चाहिँ मिठो होस् भनेर हामी सबैजनाले आशीर्वाद मागिदिनुपर्छ, आशीर्वाद दिनुपर्छ है, अनि शुभकामना दिनुपर्छ यति बेला। तसर्थ म दुवैजनालाई पक्रिनु राम्रो हुन्छ होला है, दुवैजनाले पक्रिनुहोस् अनि अलिकति आफूलाई बचाएर है त्यसलाई बाल्दा हुन्छ। उहाँहरू तयार गर्दै गर्दाखेरि हामी ढिलो नगरौँ है। उहाँहरू तयार गर्दै गर्दाखेरि तपाईँले दुईजनाले बालिदिनुहोस्। अनि यो मार्नुपर्छ। ओके, यसलाई एकछिन अफ गरिदिनुहोस् न ल, एकछिन ल। ल, यो अफ हुँदै गर्दा म केकको लागि प्रार्थना गरिहालेँ त। म छोटो प्रार्थना गर्छु। प्रभु धन्यवाद, यो केक जसरी एउटा कालीगढले प्रभु सुन्दर प्रकारले बनाउनलाई धेरै कुराहरू मिलाएर एउटा सुन्दर केकको रूप दिएको छ। अनि प्रभु त्यसरी नै प्रभु डेनी र सुषमा नानीको सुन्दर जीवन बनोस् भनिकन, अनि उनीहरूको प्रभु एउटा विवाहको सुन्दर समयमा अनि प्रभु एउटाले अर्कोलाई मिठासको रूपमा, एउटाले अर्कोलाई प्रभु एउटा मिठो मानिकन अघि बढ्नलाई पनि तपाईँ प्रभुले एउटा सानो कार्यक्रमलाई हामीले आयोजना गऱ्यौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो केकको निम्ति अनि दुवैजनाको निम्ति पनि। यो केक काटिनेछ, सबै कुराबाट तपाईँले आफ्नो महिमा लिनुहोस् येशू तपाईँको नाउँमा, आमेन। म यति बेला दुईटा चम्चीको लागि पनि अनुरोध गर्न चाहन्छु। दुईटा चम्ची कृपया गरी ल्याइदिनुहोस्। हुन्छ, त्यो बाल्दै गर्नुहोस्। मिल्यो? गीत गाउन तयार हो?
Hello, check.
त्यसले गर्दा हुन्छ, त्यसले गर्दा हुन्छ। हामी ताली बजाउनेछौँ जोडसँग। परमेश्वरले आशिष दिनुभएको होस् यो दुवै जोडीलाई। यसो हलाउनु होला, यसो गर्नु होला। हो, यो नि त। ल, ओके ओके, त्यो काट्ने कहाँ छ? दुवैजनाले पक्रिनुहोस्, पक्रिनुहोस्, उता पक्रिनुहोस्। ल, हामी ताली बजाउनेछौँ। परमेश्वरले सुन्दर जोडीलाई प्रशस्त आशिष दिनुभएको होस्। अलिक झगडा नगरिकन काट्नु होला। कहाँबाट काट्ने, छेउबाट काट्ने, बिचबाट काट्ने। मैले हिजो मात्रै हेर्दै थिएँ, फादर्स डेमा बाबालाई केक दिएको, बाबाले त झ्याम्मै खसी काटेछ, काटिदिएर केक है। हामी हाँस्दै थियौँ श्रीमान श्रीमती। ओके, हुन्छ। अनि यो चम्चीले थोरै थोरै निकाल्नु पर्दैन, थोरै थोरै मात्रै यसो हेर्नुहोस्। ल, हामी जोडसँग ताली बजाउनेछौँ। एउटाले अर्कोलाई मुख मिठाई बनाइकन एउटा रमाहटको दिनलाई सम्झना गर्नेछ। ओके, रेडी, 1 2 3, बिस्तारै खुवाइदिनुहोस्, खुवाइदिनुहोस्। ल खुवाइदिनुहोस्। ल धन्यवाद। त्यो चम्ची चाहिँ मलाई दिनुहोस्। अब साथीहरूले त खानु पाउँदैन है भरे, ल भोलि पर्सि यो हुन्छ। उहाँले गीत गाउनुहुन्छ है, ल गीत गाउनुहोस्।
हेलो। हुन्छ, सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस् अनि यहाँ उपस्थित सबैलाई मेरो न्यानो अभिवादन, जय मसीह अनि नमस्कार। आजको यस विवाहमा चाहिँ म र मेरो साथी करणले एउटा गीत ल्याएर आएको छौँ। गीतको बोल छ सँगसँगै। अनि गाउनुभन्दा अगाडि चाहिँ म सुरुमा उसलाई धन्यवाद दिन चाहन्छु। यो विवाहमा म गाम कि नगाम भनेर म कन्फ्युजमा थिएँ। अनि त्यति बेलै उसले मग्नीको दिन आएर एलोन हामी एउटा गीत गाऊँ न त सँगसँगै भनेर भनेको थियो। अनि मैले नि ल भने। अनि त्यस पछाडि चाहिँ हामीले प्र्याक्टिस गर्दै गयौँ। अनि आज चाहिँ अब त्यो प्र्याक्टिसको अब यहाँ पर्फर्म गर्न गइरहेको छौँ। सबैजनाले सुनिदिनु होला।
म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँग, तिमी रुँदा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हो तिमी, केले चल्ने होला जीवन गाडी, मित्रताको मिठो मिठो सवारी। तिमी मेरो हात समान, म तिम्रो साथमा छु, काटौला यात्रा यो सँगसँगै। तिमी मेरो हात समान, म तिम्रो साथमा छु, काटौला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू उकाली ओह्राली, काटौला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू उकाली ओह्राली, काटौला यात्रा यो सँगसँगै।
हुन्छ, धन्यवाद।
हवस्, धेरै धन्यवाद हाम्रो एलन र करणलाई। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ र यदि मिल्छ भने दुवैजना गढामा बस्दा राम्रो हुन्छ। मिल्छ भने मिल्छ। म यति बेला हाम्रो विभिन्न मण्डलीका अगुवा जीवनहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू, म पास्टरज्यूलाई चाहिँ अगाडि बोलाउन चाहन्छु। बाँकी अरू अगुवाहरू चाहिँ तपाईँ आफ्नो यता स्थान ठाउँबाट उठ्नु भएर सायद गुरुआमा आउनु सक्नुहुन्छ कि हुन्न? आउनु सकिन्छ? कसैले गुरुआमालाई ल्याइदिनुहोस् न है बिस्तारा। हाम्रो पास्टरज्यूलाई पनि बोलाउन चाहन्छु। हाम्रो गुरुआमा आउनु भएको छ शान्तिनगर ब्याप्टिस्ट चर्चबाट? आउनु भएन है। ओके, पास्टरज्यू अगाडि नै आइदिनुहोस्। र बाँकी अरू अगुवाहरू कृपा गरी तपाईँ आफ्ना यथास्थानबाट दुवै हात उचालेर आजको दुलहा दुलहीको निम्ति हामी आशीर्वादको निम्ति प्रार्थना गर्छौँ। र यो प्रार्थना गर्ने बित्तिकै कृपा गरी नाच्ने ग्रुपहरू तयारी भइदिनुहोस्। हामी दुलहा र दुलहीको लागि प्रार्थना गर्छौँ र म दुलहा र दुलहीको दुवैजनाको आमा बुबालाई पनि अगाडि बोलाउन चाहन्छु, कारण किन भन्दा उहाँले पनि यति बेला आशीर्वाद दिनु अति उत्तम रहन्छ। तसर्थ हजुर दुवैजना अगाडि आइदिनुहोस्। हजुर हजुर अगाडि आइदिनुहोस्। बाँकी स्थानीय मण्डलीका हाम्रो अगुवाजनज्यूहरू अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस्। र हाम्रो शान्तिनगर ब्याप्टिस्ट चर्चका हाम्रो अगुवाहरू हुनुहुन्छ, तपाईँहरू आफ्ना यथा स्थानबाट उठिदिनुहोस्। र हामी यति बेला उहाँहरूको पवित्र विवाह सम्पन्न भइसकेको छ र दुलहा र दुलहीलाई हामी यति बेला प्रार्थना गरेर आशीर्वाद हामी घोषणा गर्छौँ। आउनुहोस्, हामी सबैजना मिलेर उहाँहरू दुवैजनाको लागि प्रार्थना गरौँ। तपाईँहरू दुवैजना यसरी फर्किनुहोस् र एउटा अर्कालाई अघि कस्तो हात पक्रिदिनुहोस्, हात पक्रिनुहोस्। ओके, आउनुहोस्, हामी यो दुवै जोडीको लागि प्रार्थना गरौँ। आउनुहोस् यता, दुवैजना यता आउनुहोस् त। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी धेरैजनाले प्रार्थना गरिराखेका थियौँ। हामी हाम्रो प्रार्थनाको लागि धन्यवाद, आजको यो मौसमको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हाम्रो प्रार्थना यही थियो कि हाम्रा छोरी र ज्वाइँ जो आज हामीले यो घोषणा गर्न पाउँदा हामीलाई बडो खुसी लागेको छ र तपाईँलाई हामी धन्यवाद पनि भन्छौँ। प्रभु, डेनी र सुषमाको यो विवाह भएको छ। अब उसको जीवन तपाईँको डरमा, तपाईँको भयमा प्रभु अघि बढ्नलाई तपाईँ परमेश्वरको आत्माले नै प्रेरणा गर्नुहोस्। प्रभु, धेरैवटा कुरा दुवैजना विभिन्न प्रकारको रहनसहनमा हुर्केको छ, कतिवटा कुराहरू मिल्दैन होला, तर हामी प्रार्थना गर्छौँ मिल्दै जानलाई, मिलाउँदै जानलाई, एउटाले अर्कोलाई नम्रतामा, एउटाले अर्कोलाई प्रेममा, एउटाले अर्कोलाई प्रभु बुझ्दै अघि बढ्नलाई हामी मण्डली मिलेर यति बेला प्रार्थना गर्छौँ। प्रभु, दुवै परिवार थिए, अब एउटै परिवार बनेको छ। प्रभु, दुवैजना बेग्लै बेग्लै थिए, अब एकै भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, छोरी सुषमा प्रभु आफ्नो घर, आफ्नो सबै कुरा छोडेर श्रीमानको घरमा जान लागेको छ। प्रभु, हामी प्रार्थना गर्छौँ यति बेला तपाईँको छोरीलाई जसरी आफ्नो घरमा बसेर आफ्नो आमा बुबालाई आदर सम्मान गरेर परिवारको एउटा असल सदस्य भएर रहे, त्यसरी नै जब श्रीमानको घरमा जान लागिराखेको छ, प्रभु त्यहाँ पनि मेरो घर हो, जसरी मेरो घरमा म असल बने त्यसरी नै प्रभु मेरो श्रीमानको आमा बुबा मेरो आमा बुबा हो भनिकन प्रभु एउटा असल प्रकारको विचार सोचाइमा अघि बढ्नलाई त्यो प्रेरणामा पवित्र आत्माद्वारा तपाईँले नै सहायता गर्नुहोस्। प्रभु, आज मण्डलीको अगाडि प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा डेनी र सुषमाको विवाहको कार्य सम्पन्न भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले यो जोडीलाई आशीर्वाद दिनुहोस्। अनि प्रभु, यो जोडी नमुनाको जोडी बन्न पर्छ, यो जोडी उदाहरणीयको जोडी बन्न पर्छ। प्रभु, यो जोडीद्वारा धेरैजना मानिसले पाठ सिक्न पर्छ। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँले सहायता गर्नुहोस्। यो विवाहको कार्यमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। प्रभु, आजको विवाहको कार्यमा तपाईँले सिकाउनु भयो, तपाईँले डोराउनु भयो यो दुवैजनालाई। प्रभु, एउटाले अर्कोको लागि गरिराखेको प्रार्थनाको प्रति उत्तर दिनुभयो, दुवै परिवारको प्रार्थनाको प्रति उत्तर तपाईँले दिनुभयो अनि मण्डलीको प्रार्थनाको प्रति उत्तर दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यो विवाह सम्पन्न भएको छ, तपाईँले दिनुभएको आशीर्वादको लागि धन्यवाद। अब स्वर्ग र पृथ्वी सृष्टि गराउने सृष्टिकर्ता परमेश्वरको प्रेम, पुत्र येशूको उद्धार मुक्ति, पवित्र आत्मा परमेश्वरको बल वरदान, पवित्र आत्मा परमेश्वरको विशेष अभिषेक, पवित्र आत्मा परमेश्वरको विशेष अगुवाई र पवित्र आत्मा परमेश्वरको छुवाई र यिनीहरूको जीवनको प्रभु अग्रसरमा तपाईँको विशेष हस्तक्षेप सदा सर्वदा रहिरहेको होस्। प्रभु, तपाईँले दिनुभएको आशिषलाई धन्यवाद। सबै मण्डलीले एउटा स्वर मिलेर भन्नेछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हवस्, धन्यवाद। हामी ताली बजाउनेछौँ। हजुरहरू जानुहोस् र हाम्रो दुलहा दुलहीहरू बस्नुहुनेछ। मैले अघि नै भनेको थिएँ, हाम्रो नाच्ने नानीहरू जो तयार भएको छ कृपया गरी चाँडोभन्दा चाँडो आइदिनुहोस्। त्यसपछि म एक दुईवटा कुरा राखेर अनि आजको विवाहलाई तपाईँले भेटघाट गर्न सक्नुहुन्छ। हाम्रो दुलहीको पक्षबाट पनि केही दुई चार शब्द धन्यवादको शब्द राख्नुहुन्छ होला। हाम्रो दुलहीको पक्षबाट दुलहीको आमा पनि एकछिन तयार भइदिनुहोस् एकछिनपछि। म यति बेला हाम्रो नृत्य गर्नुहुने नानीहरूलाई समय दिन चाहन्छु। कतिजना छ नाच्ने? तिनजना। हुन्छ, हाम्रो नानीहरू आउनु ल, नृत्य गर्ने नानीहरू।
ती बस्नु भनिदिन्छु, ती बस्नु यो माथि यो हाम्रो कसले जिम्मा लिनुभएको छ, कृपया गरी यो केक लिएर राख्नुहोला।
यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज।
पाउने सोध, बेहुलालाई गएर सोध कि गीतहरू के छ कि भनेर।
आशिषको झरी बर्साँदै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी, कामना यो दिनमा। बिनसुते डोरी डरिलो हुन्छ पवित्र बन्धनमा। यो जोडी आज।
धन्यवाद हाम्रो नानीहरूलाई। अहिले भर्खरै हाम्रो विवाहको सबै कार्यहरू सम्पन्न भइसकेको छ। मैले एउटा मण्डलीको पास्टर भएको कारणले गर्दा केही सल्लाह सुझाव दिन पर्छ। म धेरै लामो समय अब गर्दिनँ, लगभग 5 मिनट जति केही सल्लाह सुझाव दिनेछु र त्यसपछि हाम्रो डिकनेस कल्पना याखाज्यू तपाईँ तयार भइराख्नुहोस् धन्यवादको शब्द राख्नलाई। यद्यपि मैले अघि प्रार्थनामा पनि भनिसकेको छु, कतिजनाले कुरा बुझ्नुभयो र विशेष गरी यो विवाह भएको छ अनि बाइबलले हामीलाई एउटा शब्दबाट उत्साह दिनुहुन्छ नि। मलाई धेरैचोटि यो शब्द धेरैजनाले नबुझ्नु भएको जस्तो लाग्छ। कारण किन भन्दाखेरि धेरैचोटि ए विवाह भएपछि त बाउआमालाई छोड्दो रहेछ, छोड्नु पर्दो रहेछ भन्ने धारणा पनि विकास हुँदैछ। बाइबलले यसो भन्नुभएको छ, जसले आफ्नो बाउआमालाई आदर गर्दैन नि, पुरानो नियममा त उनीहरू मारियोस् भनेको छ है। ध्यान दिनुहोस् है, विशेष गरी आजको जो दुलही हुनुहुन्छ, जो दुलहा हुनुहुन्छ, कृपया गरी तपाईँहरूले सुन्नुपर्ने कुरा, मैले मेरो अलिकति ब्याकग्राउन्ड बताउँदा म एकदमै रफ परिवारमा हुर्केको मान्छे, म धेरै रफ मान्छे है, यस्तो लुगा लाएर हिँड्ने मान्छे कहाँ हो र, सर्टको टाँक नभएको त्यस्तो खालको सर्ट लाएर हिँड्ने मान्छे, एकदमै रफ। विश्वास नगर्दाखेरि अनि विश्वास गरिसके पनि त्यस्तै प्रकारले हिँड्थेँ। तर विवाह भएपछि मलाई मेरो श्रीमतीले धेरै कुरामा बनाउने कुराहरूमा सहायता गर्यो है। म यो सर्टको टाँकहरू कहिले लाउँदैन थिएँ, सर्ट यसरी बाँधेर हिँड्ने, अब रफ प्रकारले जिउने मान्छे, एक्लो, कसैलाई पनि आदर नगरिकन एक्लो प्रकारले जिउने मान्छे थिएँ। तर जब विवाह गरेँ त्यसपछि परिवार के हो भन्ने कुरा सिक्दै गएँ। यस कारणले गर्दाखेरि एउटाले अर्कालाई सिकाउने कुरा, विवाह भनेको चाहिँ बी भनेको चाहिँ विश्वास हो। अनि यो विश्वास दुवैजनाको बिचमा हुनपर्छ। प्रायः धेरैवटा परिवारमा है, धेरैवटा परिवारमा यो विश्वास भन्ने कुरा हुँदैन। श्रीमान श्रीमती, अब अहिले त यो मिडियाको जमाना छ, श्रीमतीले के कुरा हेऱ्यो भने लुकाउने, श्रीमानले के कुरा हेऱ्यो भने लुकाउने गर्यो भने एक्लै एक्लै हुँदा ठिकै हुन्थ्यो होला। अब त्यस्तो गर्नु हुँदैन, दुवैजनाको हरेक कुराहरू खुल्ला हुनपर्छ। प्राय प्राय के छ भने श्रीमानको सबै हेर्न चाहन्छ, तर श्रीमतीको चाहिँ पासवर्ड आइडीहरू केही पनि दिँदैन। अब हाम्रो छोरीले त्यसो गर्नु हुँदैन, दिने भने सबै कुरा क्लियर हुनु पर्यो, गोप्य भन्ने कुरा हुँदैन। अब यहाँ दुवैजनाको बाउआमालाई छोडेर एक हुन्छ भनेको चाहिँ यो उनीहरूको सम्बन्धको कुराहरूमा, उनीहरूको जीवनको कुराहरूमा त्यो विश्वासमा अघि बढ्नपर्छ। दोस्रो कुरा हो वास्ता। अनि यो वास्ता चाहिँ एक कुरा मात्रै हुन्छ परिवारमा। श्रीमान दिनभरि बाहिर जहाँसुकै गएर आओस् है, आएर पनि फेरि श्रीमतीलाई खाना बनाएर खुवाउनु पऱ्यो भने के हुन्छ परिवार? विचार गर्नुहोस् त, कतिवटा परिवारहरू बडो डामाडोल छ, बाहिर कमाएर पनि ल्याउनु पर्ने अनि घरमा श्रीमतीले केही पनि नगर्ने श्रीमतीले हुन्छ। कतिजना हामीले देखाएका छौँ होइन। हिजो मात्रै हाम्रो डिकनज्यूले भन्दै हुनुहुन्थ्यो, एकजना भाइले मन पराउनु भयो, अमेरिकाबाट विवाह गर्नुभयो, यति सिम्पल बहिनी होइन, सबै कुरा मेरो श्रीमती राम्रो हुन्छ भने सबै कुरा दिनुभयो, अनि अहिले चाहिँ डिभोर्सको लागि बिचरा अमेरिकाबाट एकदमै म त श्रीमती पीडित हो भन्दै आइरहेको थियो, हाम्रो हिजो डिकनज्यूले भन्दै हुनुहुन्थ्यो। अनि श्रीमानको कुरा पनि त्यस्तै हुन्छ होइन। घरमा गइसकेपछि हाम्रो नानी सुषमा चाहिँ हाम्रो डेनी बुबाको, डेनीको बाबुआमालाई देखेर बिहा गर्नुभएको होइन, यो यथार्थ हो, डेनीलाई देखेर विवाह गरेको। अब डेनीले परिवारमा सबै कुरा मिलाउने काम चाहिँ गर्नपर्छ होइन। आफ्नो श्रीमतीको कुरा पनि सुन्नपर्छ, बुबाआमाको कुरा पनि सुन्नपर्छ, अनि बिचमा बसेर मध्यस्थको काम गर्नपर्छ। किनभने धेरै कुराहरू मिलाउन गाह्रो हुन्छ। मेरो श्रीमतीलाई यो कराई र कन्तीमा गडबड हुन्थ्यो। अब ऊ पोखरा मान्छे, म धरानको मान्छे, अनि ऊ पोखरामा अब सानोदेखि नै बिजनेस गर्दै विभिन्न प्रकारको कुराहरू गर्दै हिँड्ने मान्छे, म एकदमै रफ भएर हिँड्ने मान्छे है। प्रभुले हामीलाई जोडिदिनु भयो, हाम्रो बिचमा प्रेम भयो, हामीले पवित्र विवाह गऱ्यौँ, तर धेरै कुराहरूमा गाह्रो थियो।